अन्यायमा हुनुहुन्छ र म कहाँ जानु भन्ने तपाईलाई लागिरहेको छ भने अन्याय सहेर नबस्नुहोस्। उहाँको आवाज मात्रै आइपुगेपछि हामी उहाँको मुद्दा लेख्नुपर्ने, उहाँलाई कहाँ लगेर सुरक्षित राख्नुपर्ने, उहाँलाई कसरी पुनर्स्थापित गर्नुपर्ने। शिल्पा निराला कार्कीज्यूले पदभार ग्रहण गरेकै दिन हामीले एउटा 10 लाख रुपियाँको लैङ्गिक हिंसा निवारण कोष भनेर चाहिँ व्यवस्था गर्यौँ। सबैभन्दा बढी जग्गा सात सिमानाको विषय बढी आउँछ। हिजोको मितिसम्म हामीसँग अहिले दर्ता भएको मुद्दा सङ्ख्या 313 र हामीले फर्सेट गरेका मुद्दाहरू भनेको 73.08% मुद्दाहरू चाहिँ हामीले फर्सेट गरेका छौँ। न्यायिक समितिप्रतिको विश्वासले पनि मुद्दा बढ्छ। मान्छे अदालततिर जानुभन्दा समय, पैसा, होइन, आफ्नो पहुँचको कुराले पनि न्यायिक समिति आउँछ भने हामीसँग सहकारीका पनि थुप्रैवटा मुद्दाहरू छन्। सहकारीले पैसा लगानी गर्यो, अब बचतकर्ताको पैसा हो त्यो त, अनि बचतकर्ता पैसा फिर्ता माग्न आउँछ, लगानी डुबेको छ सहकारीको, पैसा फिर्ता गर्न सक्दैन। पुनर्स्थापना सहितको न्याय भन्ने हाम्रो स्लोगन नै छ न्यायिक समितिको। अहिलेसम्म हामीले बिउ पुँजी चाहिँ 90 जनालाई त्यसरी दिइसकेका छौँ।
विराटनगर महानगरपालिकाको कानुन शाखामा कस्ता किसिमका मुद्दा आउने गरेका छन् र न्याय समितिबाट कसरी न्याय सम्पादन गरिन्छन् तथा न्याय समितिले गरेका निर्णय कार्यान्वयन गराउँदा के कस्ता चुनौती सामना गर्नुपर्छ भन्ने विषयमा हामीले महानगरको कानुन शाखाका प्रमुख शारदा थपलिया र नगर प्रहरी प्रमुख राजन पौडेलसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले कानुन शाखाको काम कर्तव्य, न्याय समिति भनेको के हो र यसमा कस्ता मुद्दाहरू दर्ता हुन्छन् भन्ने विषयमा प्रमुख थपलियाबाट बुझ्नेछौँ। साथै न्याय समितिका निर्णय कार्यान्वयनका क्रममा देखिने चुनौती र नगर प्रहरीको भूमिका बारे नगर प्रहरी प्रमुख पौडेलसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्दैछौँ।
हाम्रो अहिलेको संविधानको धारा 217 मा स्थानीय तहमा चाहिँ एउटा न्यायिक समिति, 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 मा न्यायिक समितिले के के काम गर्ने, यसका क्षेत्राधिकारका कुरा त्यसमा व्यवस्था गरेको छ र त्यसको दफा 47(1) मा मुद्दाहरू चाहिँ निर्क्योल गर्ने अथवा फैसला गर्न सक्ने अधिकार छन् भने 47(2) मा चाहिँ मेलमिलापबाट मात्रै मुद्दा फर्सेट गर्ने भन्ने व्यवस्था गरेको छ। र नेपालभरिका सबै स्थानीय तहमा उपाध्यक्ष अथवा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था गरेको छ। र एउटा सरकार, स्थानीय सरकारको अवधारणा अनुरूप यो चाहिँ एउटा सामान्य मुद्दाहरूलाई मान्छेले कानुनमा चाहिँ पहुँच नपुगेका अथवा खर्च ठुलो चाहिँ गर्न नसक्ने, समय दिन नसक्नेलाई पनि न्याय होस् भन्ने हिसाबले र मुद्दाको चाप चाहिँ अदालतमा घटोस् भन्ने पनि एउटा ध्येयका साथ यो एउटा न्यायिक समितिको चाहिँ व्यवस्था अहिलेको संविधान र कानुनमा रहेको छ। हामीसँग आएको मुद्दाहरू चाहिँ यहाँ सर मैले टिपोटै गरेको छु। हामीसँग अधिकार क्षेत्र पनि अब आलीधुर बाँध पैनी भन्छ 47(1) मा, अनि बाली नोक्सानी गरिदिएको कुरा भन्छ, अनि घाँस दाउरा चरनको विषय भन्छ, ज्याला मजदुरी कसैले दिएन भने भन्छ, अनि पशुपन्छीहरू हरायो अथवा अर्को कसैले पायो भने भन्छ, अनि ज्येष्ठ नागरिकहरूलाई पालन पोषण गरेन भने त्यस्ता मुद्दाहरू पनि न्यायिक समितिले हेर्नुहोस् भन्छ, अनि नाबालक छोराछोरी अथवा पति पत्नीमा चाहिँ इज्जत अनुसारको खान लाउन, औषधि उपचार, शिक्षा दीक्षा दिएन भने अथवा घरेलु हिंसाका मुद्दाहरू हेर्नुहोस् भन्छ, अनि घर भाडाको चाहिँ मुद्दाहरू पनि हेर्नुहोस्, वार्षिक 25 लाखसम्मको चाहिँ घर भाडाको केस छ भने भन्छ। त्यस्तै गरेर कसैको चाहिँ जग्गा घरलाई असर पर्ने गरी बोट बिरुवा लगायो, उतातिर पानी झर्ने गरी बलेसीबाट पानी झारिदियो, नियमभन्दा बाहिर चाहिँ छज्जी फालेर घर बनायो, झ्याल राख्यो भनेदेखि यस्ता मुद्दाहरू पनि न्यायिक समितिले हेर्न पाउने भन्छ र यो चाहिँ निर्णय गर्न पाउने 47(1) बमोजिमका मुद्दा भयो भने। त्यस्तै गरेर 47(2) मा चाहिँ सरकारी सामुदायिक बाहेकका, त्यो सरकारी वा सामुदायिक मुद्दा के अरे जग्गा बाहेकको एकको जग्गा अर्कोले चापेर खायो, घुसाएर खायो, अनधिकृत भोग गर्यो भने भन्छ। पति पत्नीको सम्बन्ध विच्छेदको मुद्दा पनि सम्बन्ध मिलाइदिने विषय हेर भन्छ, तर विच्छेद चाहिँ नगराई भन्छ। मेलमिलापबाटै विच्छेद हुने भयो भने पनि त्यो विच्छेद चाहिँ गराउन पाइएन। अनि कम्ती बढीमा 1 वर्षसम्म चाहिँ कैद हुने अङ्गभङ्ग बाहेकको कुटपिट मुद्दा पनि मेलमिलापबाट टुङ्ग्याउन पाइन्छ भन्ने छ। गाली बेइज्जती छ, लुटपाटको छ, पशुपन्छी चाहिँ छाडा छोडेको चाहिँ अनि पालेको पशुपन्छीले अर्का छरछिमेकलाई असर गरेको कुरा छ। अनि अर्काको आवासमा अनधिकृत रूपमा मैले नचाहँदा नचाहँदै मेरो उसमा चाहिँ आएर प्रवेश गरो, गुन्डागर्दी गरो भन्ने यस्ता खालका ध्वनि प्रदूषण, वायु प्रदूषणका कुराहरू, यस्ता मुद्दाहरू चाहिँ हेर भन्छ भने केही सानातिना चाहिँ फौजदारी केसहरू भनेको 1 वर्षभन्दा कम सजाय हुने फौजदारी मुद्दाहरू पनि मेलमिलापबाट चाहिँ तपाईँहरूले टुङ्ग्याउन मिल्छ भन्छ। लेनदेनको मुद्दा हेर्छौँ हामी त्यसै गरेर, हैन। यसरी चाहिँ यस्ता खालका मुद्दाहरू चाहिँ आउने पनि लगभग यस्तै यस्तै खालका मुद्दाहरू हुन्। त्यो मध्ये पनि सबैभन्दा बढी जग्गा साथ सिमानाको विषय बढी आउँछ, अनि बाटो अवरोधको विषय आउँछ, त्यसपछि घरेलु हिंसाका मुद्दाहरू बढी आउँछन् हाम्रो मुद्दा आउने प्रकृति हेर्दा, र लेनदेनका मुद्दाहरू बढी आउँछन् हाम्रोमा। तुलनात्मक रूपमा हेर्दाखेरि 2080-81 को आर्थिक वर्षमा हामीसँग जम्मा 301 वटा मुद्दा यहाँ चाहिँ दर्ता भए, होइन। हामीले त्यसमा चाहिँ 83.05% मुद्दाहरू फर्सेट गऱ्यौँ भने 81-82 मा 418 वटा मुद्दा हाम्रोमा दर्ता भए भनेको त्यो चाहिँ बढ्दो क्रम छ। र त्यसमा हामीले 88.03% मुद्दा फर्सेट गऱ्यौँ। र कस्तो हुन्छ भने फर्सेट त्यो आर्थिक वर्षमा फर्सेट हुन नसकेको मुद्दा अर्को आर्थिक वर्षमा चाहिँ स्वतः दायित्व सरेर जाने हुन्छ। र अहिले आज अब म तपाईँहरूसँग 2083 जेठ 29 गते बोल्दैछु र आजको मितिसम्म, आज होइन हिजोको मितिसम्म हामीसँग अहिले दर्ता भएको मुद्दा सङ्ख्या 313 र हामीले फर्सेट गरेका मुद्दाहरू भनेको 73.08% मुद्दाहरू चाहिँ हामीले फर्सेट गरेका छौँ। मुद्दाहरू बढ्ने चाहिँ एक दुईवटा कारण हुन्छन्। एउटा चाहिँ न्यायिक समितिप्रतिको विश्वासले पनि मुद्दा बढ्छ। मान्छे अदालततिर जानुभन्दा समय, पैसा, होइन, आफ्नो पहुँचको कुराले पनि न्यायिक समिति आउँछ भने अर्को चाहिँ हामीले गाउँ गाउँमा गएर, टोल टोलमा गएर कार्यक्रम, कानुनी सचेतनाको कार्यक्रम पनि गर्ने गरेका छौँ। त्यसरी गर्दाखेरि उहाँहरूमा चाहिँ सूचना पुगेर पनि अन्यायमा परेर बसिरहेको मान्छे पनि ए त्यहाँ गयो भने त पैसा बिना पनि न्याय मिल्दो रहेछ भन्ने हिसाबले आएको पनि होला। र अर्को अब हाम्रो समाज पनि बढ्नुको कारण हाम्रो समाज पनि यति असहिष्णु भयो कि सानातिना कुरामा पनि झैझगडा हुने, घर परिवार पनि त्यस्तै भयो, परिवारमा बेमेल भयो, होइन, अनि घरेलु हिंसाका मुद्दाहरू पनि अत्यधिक आइदिने। यसरी गर्दाखेरि चाहिँ अब लगभग मुद्दा त्यो हिसाबले पनि बढेको होला जस्तो मलाई लाग्छ। हामी दुईटै तरिका अवलम्बन गर्छौँ। एउटा हामीलाई अधिकार दिएकोमा हामी निर्णय गर्छौँ, फैसलै पनि गर्छौँ मेलमिलाप भएन भने। र हामीलाई मेलमिलाप मात्रै गर है भनेको कुरामा त मेलमिलाप गर्ने बाहेक हामीसँग विकल्प हुँदैन। यदि मेलमिलाप भएन भने ती मुद्दाहरू हामी हाम्रो जिल्ला अदालत चाहिँ मोरङ जिल्ला अदालतमा जानुहोस् आफ्नो हक कायमको लागि, आफ्नो न्यायको लागि भनेर पठाउँछौँ भने कुनै कुनै मुद्दा चाहिँ कस्तो पनि हुन्छ भने एउटा आवेशमा आएर अथवा इगोमा आएर दर्ता गर्नुहुन्छ, अनि पछि चाहिँ उहाँहरू फेरि निवेदक स्वयं नै अब रियलाइज गर्नुहुन्छ के हुन्छ, आइदिनुहुन्न, तारिखमा नबसेपछि हामी तारिख गुजार्ने र त्यो मुद्दालाई चाहिँ तामेलीमा राख्ने अथवा डिसमिस गर्ने, यसरी सक्छौँ मुद्दाहरू। हामीसँग 47(1) अन्तर्गतको मुद्दाहरू 80-81 भनेको निर्णय गर्न सक्ने प्रकृतिका मुद्दाहरू हामीसँग कति आए भने 137वटा मुद्दा आए भने 47(2) अथवा जुन चाहिँ मिलापत्र मात्रै हामी गर्न सक्छौँ त्यो चाहिँ 164वटा आए। त्यो चाहिँ निर्णय गर्न सक्ने भनेको घरेलु हिंसाको कुरा भयो। घरेलु हिंसामा पनि कुनै कुनै अब कुटपिट गरेर घाउ नै लिएर आइपुगेको हुन्छन् भने कोही चाहिँ सामान्य सासू, घरको अरू अन्य सदस्य, बुहारी अथवा श्रीमान परिवारमा भनाभन भएको कुरा पनि आउँछ भने अरू चाहिँ छरछिमेकमा छिमेकीबाट चाहिँ पीडित भएको, गाली गलोज गरेको, कुटपिट गरेको त्यस्ता पनि आउँछन् है छिमेकबाट पनि। भने अब अन्य चाहिँ जस्तै अब कतिपय मुद्दाहरू चाहिँ अघि मैले भने जस्ता अब जग्गाको साँच सिमानाका विषयहरूका मुद्दाहरू धेरै हुन्छन् जुन चाहिँ हामी निर्णय गर्न सक्दैनौँ, तर हामी निश्चित हाम्रो प्रोसिड्योर छ, पुरा गर्नुपर्छ कानुनी। त्योबाट त्यहाँ चाहिँ वास्तवमा मिचेको हो कि होइन त जग्गा, निवेदकले भने बमोजिम हाम्रो प्राविधिक फिल्डमा गएर हेरेपछि त्यो तथ्य आएपछि हामी ए तपाईँले त साँच्चै उहाँको चाहिँ मिच्नु भएको रहेछ नि त, यति जग्गा छोडिदिनुहोस्, तपाईँको त आफ्नो श्रेष्ठ बमोजिमको जग्गा पुगेकै छ भनेर त्यो हिसाबले मेलमिलापकर्ताले कन्भिन्स गरेपछि चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ अनि मिलापत्र गर्छौँ होइन। अनि हाम्रो इजलासले चाहिँ त्यसलाई प्रमाणीकरण गर्छ भने अब कुनै कुनै चाहिँ हुँदै हुँदैन, म छोड्दै छोड्दिनँ भन्ने खालको छ भने चाहिँ त्यसलाई अदालत जानुहोस् आफ्नो हक कायमको लागि भन्छौँ। त्यस्तै गरेर अब लगभग मुद्दाहरू चाहिँ अब लेनदेनको छ भने साह्रै सानो पैसाको कुनै 20,000 30,000को पनि आउँछ। त्यो मुद्दा लिएर मान्छे चाहिँ अदालतमा हामीलाई निर्णय गर्ने अधिकार छैन, अदालत जानुपर्छ होइन, मेलमिलाप हुन सकेन भने त्यस्तो खालको मुद्दा चाहिँ हामी 2 पल्ट 3 पल्ट 4 पल्टसम्म बसेर पनि त्यसलाई चाहिँ मेलमिलापकर्ताले मिलाउने नै प्रयास गर्नुहुन्छ। त्यसका लागि हामी जनप्रतिनिधिको सहयोग पनि लिन्छौँ कुनै कुनै अवस्थामा, स्थानीय जनप्रतिनिधिको उहाँहरूले भनेको मान्ने व्यक्ति हुन्छ, त्यो पनि कतिवटा त्यसरी टुङ्गिन्छन्। भने अलिकति ठुलै रकम छ लेनदेनको भने निर्णय गर्न क्षेत्राधिकार नपुगेपछि हामी मेलमिलाप गराउने प्रयास गर्छौँ, तर भएन भने त्यस्तोलाई चाहिँ हामी अदालत पठाउँछौँ। र कुनै कुनै मुद्दा चाहिँ एउटा कुनै व्यक्तिले पैसा लगानी गर्यो दियो, तर ऊ चाहिँ बाई इन्टेन्सन पनि तिरिराखेको छैन भन्ने जस्तो देखियो भने उसको त जो हो पैसा लिने मान्छे, आसामी भनौँ न, साहु आसामी, पैसा लगानी गर्ने साहु, पैसा लिने ऋणी, उसको चाहिँ सम्पत्ति रोक्का राखेर पनि हामी असुल उपर गराइदिन्छौँ है। र यसरी हेर्दाखेरि हामीसँग सहकारीका पनि थुप्रैवटा मुद्दाहरू छन्। सहकारीले पैसा लगानी गर्यो, अब बचतकर्ताको पैसा हो त्यो त, अनि बचतकर्ता पैसा फिर्ता माग्न आउँछ, लगानी डुबेको छ सहकारीको, पैसा फिर्ता गर्न सक्दैन। त्यो भएपछि यहाँ हामीसँग आउनुहुन्छ, हामीले त्यो प्रोपर्टी रोक्का राख्ने अनि छलफल राख्ने 2-3 पल्ट, बरु अलिकति बढी मेहनत गर्ने गरेपछि त्यस्तो पनि एउटा निश्चित समय दिएर किस्ताबन्दीमा तिर्ने व्यवस्था गरिदिएर पनि हामीले त्यसरी टुङ्ग्याइदिएका छौँ। कुनै कुनै केसहरू वास्तवमै श्रीमानले पिट्यो, ससुराले पिट्यो, गाउँको मान्छेले पिट्यो भनेर घाउ नै लिएर आउनु भएको घटनाहरू पनि छ हामीसँग। त्यस्तोलाई सबभन्दा पहिले प्रमाण जुटाउनुपर्छ हामीले होइन। त्यसको लागि हामी कोशी हस्पिटलमा रहेको ओसिएमसीमा यहाँबाट पत्राचार गरेर उहाँको घाउ जाँच गराउँछौँ पहिले पीडितको। अनि त्यो घाउ जाँचको रिपोर्ट आइसकेपछि अनि दुई पक्ष राख्छौँ। राखेपछि अब उसलाई चाहिँ अहिलेसम्म हामीले जरिवाना चाहिँ गरेको छैन होइन, उसलाई क्षतिपूर्ति तिराएको चाहिँ छैन, तर हामीले चाहिँ छलफल गराएर अब फेरिदेखि यस्तो कार्य नगर्ने, कुटपिट नगर्ने, गाली गलौज नगर्ने भनेर त्यसरी चाहिँ दुई पक्षीय छलफल गराएर कागज गराएर अनि त्यो कागजको बोधार्थ चाहिँ प्रहरीलाई पनि पठाउँछौँ हामी, जिल्ला प्रहरीलाई। किनभने त्यो त फेरि पनि उसले त्यो दोहोऱ्यायो भनेदेखि पटक्कै हुन्छ नि त। यहाँ हामीसँग छलफल गरेको हो, फेरि उसले त्यही कर्म गर्यो भने पटक्कै देखिन्छ र ऊ चाहिँ बढी दण्डित हुन्छ, पटक्कै कसुर गर्ने मान्छे भनेर त्यो हिसाबले हामी त्यहाँ पनि चाहिँ पठाउँछौँ। र अनि अब समय मिलो आवश्यकता अनुसार हामी फिल्डमा पनि जान्छौँ अनुगमनमा, त्यसरी टुङ्ग्याउँछौँ फौजदारी खालको मुद्दाहरूलाई चाहिँ। 81-82 चाहिँ 82वटा मुद्दा आएछन्, हेर्नुहोस् है। अनि यस्ता मुद्दाहरूलाई चाहिँ हामीले सब लगभग चाहिँ मेलमिलापबाट नै टुङ्ग्यायौँ। अदालतमा चाहिँ ठ्याक्कै फौजदारी केस हो, यो चाहिँ यहाँ मिलाउन सकेनौँ, तपाईँ अदालत जानुहोस् भनेर भनेको केस चाहिँ छैन। माफी मागेपछि गाउँघरको मान्छे हो, छिमेकी हो, भोलि पनि त्यहीँ मिलेर बस्नुपर्छ भनेपछि उहाँहरू मान्नुहुन्छ र त्यसरी मिलाउँछौँ हामी होइन त्यस्तालाई, र त्यसरी मिलेको पनि छ। हामीले वास्तवमा एउटा सन्देश दिन त्यति बेला जरुरी पनि थियो। त्यही भएर हाम्रो भौतिक संरचना महानगरपालिकाको अब त्यो त ठुलो क्षति भयो, यहाँहरूले देख्नु नै भएको छ। एउटा बिल्डिङ हाम्रो बस्नै नहुने गरी क्षतिग्रस्त भयो। योजना, घर नक्सा, हाम्रो इजलास, मेयर साहबको चाहिँ बस्ने कक्ष, हाकिम साहबको बस्ने कक्ष लगायतको सबै संरचना, स्टोर सबै जलेर हाम्रा ध्वस्त भए। र त्यति बेला हामीले रेड क्रसले हामीलाई एउटा टेन्ट ल्याएर गाडिदियो उसमा आँगनमा। त्यहाँ बसेर पनि हामीले हाम्रो प्रमुखज्यू, उपप्रमुखज्यूको निर्देशन, हाम्रो हाकिम साहबको निर्देशन बमोजिम हामीले के गर्यौँ भने यो चाहिँ हामी तुरुन्तै सेवा दिन थाल्यौँ भने एउटा जनमानसमा पनि नगरवासीमा पनि एउटा सामान्य अवस्थामा जनजीवन फर्किन्छ भन्ने हिसाबले त्यो गर्मी बेला, भदौको समय, त्यस्तो गर्मी बेला पनि हामी चाहिँ आँगनमा बसेर पनि 26 गतेदेखि नै हामीले निवेदनहरू लिने, नयाँ निवेदनहरू, पुराना परेका निवेदनहरूको सुनवाई गर्ने, आँगनमै इजलास चलाएर पनि हामीले त्यही टेन्टमै इजलास चलाएर पनि हामी मुद्दाको सुनवाई गऱ्यौँ। र मेलमिलाप पनि मेलमिलापकर्ताहरूलाई चाहिँ खबर गरेर उहाँहरूले जसलाई मेलमिलापकर्ता रोज्नुहुन्छ उहाँ मार्फत त्यसरी मुद्दाहरू चाहिँ छिन्ने गऱ्यौँ। त्यही भएर नै हाम्रो चाहिँ मुद्दाको सङ्ख्यामा त्यस्तो तात्विक चाहिँ कमी नआउने रहेछ जस्तो मलाई अहिले हेर्दा लाग्यो। जस्तै आज हामी जेठको 29 गते छौँ, 313वटा मुद्दा चाहिँ हामीसँग अलरेडी दर्ता भएको छ भने 73.80% हामीले टुङ्ग्याइ नै सकेका छौँ नि त। भने हामीले कामलाई चाहिँ रोकेनौँ। त्यो बेलामा पनि हामीले एउटा मान्छे चाहिँ मुद्दा परेर के अरे लिएर अदालत आउने अथवा न्यायालय आउने अथवा न्यायिक समिति आउने भन्दा पनि तपाईँ दुर्घटनामा पर्न नै नपरोस् भनेर कानुनी सचेतना साक्षरता कार्यक्रम पनि चलाउँछौँ हामी वडा वडामा गएर। यसले दुई तिनवटा काम गर्छ। एउटा त अन्यायमा परिहाल्यो भने ऊ आउँछ, उसले देख्यो बाटो भने, अर्को चाहिँ त्यो अन्यायमा नपर्न सजग पनि हुन्छ। जस्तै म उदाहरणै दिएर भन्छु, जस्तै मैले कसैको घर आँगनलाई चाहिँ असर पार्ने गरी बिरुवा रोप्नु हुँदो रहेछ, त्यो कानुन गर भनिदियो भने रोप्दैन उसले, झ्याल त्यसरी राख्दैन। नक्सै पास नगरी पनि धेरै घरहरू बनाउने हाम्रो चाहिँ चलन छ नि त। नक्सा पास गरेकोलाई त लु महानगरले आफ्नो अनुसार नै मापदण्ड अनुसार गर्छ, त्यो बाहेकका गरेकामा भने अरू चाहिँ उहाँहरू कसो गर्नुहुन्छ भने सम्पत्ति राख्नुहुन्छ, ब्याजमा पैसा लिनुहुन्छ, अनि त्यो सम्पत्ति चाहिँ मैले फिर्ता गर्नलाई राखेको हो भन्नुहुन्छ, तर कागज केही पनि हुँदैन, दृष्टिबन्धक हुँदैन, रेजिस्ट्रेसन गरेको हुन्छ। रजिस्ट्रेसन पास गरेको भनेको बिक्री गरेको हो, कानुनले त्यसरी बोल्छ। तर त्यस्तोलाई पनि हामी फेरि व्यवहारिक रूपमा मेलमिलाप गराएर टुङ्ग्याउँछौँ, टुङ्ग्याउनलाई धेरै मुद्दाहरू। तर यो नै नहोस्, उहाँहरू अन्यायमै नपर्नुहोस्। यदि ऋण लिनुभएको हो भने दृष्टिबन्धक राख्नुहोस्, जति पैसा ऋण लिनुभएको त्यति नै थैलो राखेर, अनि मालपोत अधिकृतसँग अन्तिम सही हुने बेलामा मैले यो जग्गा चाहिँ पास गरेर बेचेको होइन है हाकिम साहब, यो मैले चाहिँ फिर्ता हुने गरी चाहिँ दिएको ऋण लिएको भनिदिनुहोस् भन्नका लागि हामी त्यस्ता खालका चाहिँ कानुनी सचेतना कार्यक्रम लिएर पनि गाउँ गाउँ पनि जान्छौँ क्या। त्यसले गर्दाखेरि उहाँहरूले पहिलो यहाँ आउनुपर्ने रहेछ सरल न्याय प्राप्त गर्न भन्ने बुझ्नुहुन्छ भने अर्को दुर्घटनामै पर्नुहुन्न, अन्यायमै पर्नुहुन्न, त्यसबाट पनि सजग हुनुहुन्छ। हामीले हालको उपप्रमुखज्यू जो न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, हाम्रो विराटनगर महानगरपालिकाको शिल्पा निराला कार्कीज्यूले पदभार ग्रहण गरेकै दिन हामीले एउटा 10 लाख रुपियाँको लैङ्गिक हिंसा निवारण कोष भनेर चाहिँ व्यवस्था गऱ्यौँ। उहाँले पहिलो साइन त्यसमै गर्नुभयो होइन। अनि त्यसको चाहिँ एउटा निश्चित ऐन, अनि त्यो ऐनलाई चाहिँ कसरी कसरी त्यो कार्यान्वयन गर्ने भनेर एउटा नियमावली बनाएर, एउटा कार्यविधि बनाएर हामीले चाहिँ त्यसलाई चाहिँ लगानी गरेका छौँ। अब त्यसमा चाहिँ हामी अहिले त फेरि गत वर्ष नै त्यो पैसा चाहिँ हामीले 15 लाख रुपियाँ पुर्यायौँ भनेको त्यो साललाई झन्डै झन्डै धौधौ जस्तो भयो त्यो पैसाले। त्यो भएपछि हामीले प्रदेशसँग अलिकति पैसा माग्यौँ। अनि दोस्रो वर्ष चाहिँ 5 लाख रुपियाँ पैसा प्लस गरेर 15 लाखको चाहिँ कोष बनाइयो। र आज तपाईँसँग बोल्दै गर्दाखेरि हामीले यो सालको पैसा सबै खर्च गरिसक्यौँ त्यसको भने सम्भवतः अब यो साल चाहिँ बजेट बनाउँदा 1-2 लाख अरू बढाउनु पर्ने हो कि भन्ने लागिरहेछ। र त्यसमा चाहिँ हामीले के गर्छौँ भने पुनर्स्थापना सहितको न्याय भन्ने हाम्रो स्लोगन नै छ न्यायिक समितिको। भनेको उहाँ जो पीडित हुनुहुन्छ उहाँलाई चाहिँ एउटा समाजमा पुनर्स्थापित पनि गर्नुपर्छ भनेर उहाँलाई स्वरोजगार बनाउनको लागि त्यो खर्च गरिन्छ एउटा ग्रान्टको रूपमा होइन, अनुदानको रूपमा, त्यो चाहिँ व्यवसाय सञ्चालन गर्न स्टार्टअप मनीको लागि होइन। सानो दिन्छौँ, दिन चाहिँ ठुलो होइन, 10,000 20,000 25,000 30,000 यस्तो एकदम सानो, किनभने थोरै पैसा छ, धेरैजनालाई दिनुपर्ने छ हाम्रो। अनि त्यस्तै अब उहाँ चाहिँ पीडितै हुनुभयो, उहाँ चाहिँ एउटा कानुनी लडाइँमै जानुपर्ने अवस्था भयो भने उहाँले चाहिँ अदालतसम्मको पहुँचको लागि उहाँले बहस पैरवीको लागि भनेर पनि दिन्छौँ पीडितलाई आवश्यकता अनुसार। अनि अर्को चाहिँ उहाँलाई सिप सिकाउनु पर्यो, कुनै स्पेसल सिप सिकाउनु पर्यो जसले गर्दा उहाँ चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्षम हुनुहुन्छ भने त्यो सिप सिकाउन पनि त्यो पैसा चाहिँ खर्च गर्छौँ। अनि त्यस्तै गरेर अर्को चाहिँ औषधि उपचार गर्नु पर्यो, घरबाट निकाला हुनुभयो, तत्काल औषधि उपचार गर्नुपर्ने छ उहाँलाई भने त्यस्तोमा पनि खर्च गर्छौँ। गरेर यसरी हामी चाहिँ त्यसरी विभिन्न शीर्षकमा जुन चाहिँ हाम्रो कार्यविधिले निर्दिष्ट गरेको छ त्यो बमोजिम चाहिँ त्यो पैसा खर्च गर्छौँ। र अहिलेसम्म हामीले, म तथ्याङ्क पनि यहाँलाई भनिदिन्छु, अहिलेसम्म हामीले बिउ पुँजी चाहिँ 90 जनालाई त्यसरी दिइसकेका छौँ। हिंसा पीडित मान्छे भन्नुपर्छ हामीले, महिला मात्रै होइन, हामीले 3 जना पुरुषलाई पनि दिएका छौँ यो बिउ पुँजी है। हिंसा पीडित महिला वा पुरुष, घरेलु हिंसाबाट पीडितलाई गरी खान अथवा समाजमा पुनर्स्थापित हुन, व्यवसाय गर्न बिउ पुँजी, औषधि उपचार गरेर निको हुन औषधि उपचार बापतको, र अन्तिम कानुनी लडाइँ लड्न अथवा कानुनी उपचार प्राप्त गर्न वकिल हायर गर्ने अथवा अदालतमा लाग्ने पैसा खर्च गर्न भनेर यसरी चाहिँ बिउ पुँजी चाहिँ दिने गरेका छौँ। घरबाट कुटपिटमा परे मेरो श्रीमान अथवा मेरो छोरा चाहिँ दुर्व्यसनमा, मैले किन श्रीमान र छोरा मात्रै भने मेरी श्रीमती दुर्व्यसनी छ अथवा मेरी छोरी दुर्व्यसनी छ राखिदिनुहोस् भनेर आजसम्म हामीसँग आएको छैन। त्यही भएको हुनाले मेरो श्रीमान अथवा मेरो छोरा होइन यसरी चाहिँ दुर्व्यसनमा चाहिँ फँसेको छ, लागु औषध प्रयोग गर्छ अथवा मादक पदार्थ प्रयोग गर्छ, उहाँ उसलाई चाहिँ सुधार केन्द्रमा राखिदिनुहोस् भनेर चाहिँ भन्नुहुन्छ। त्यो भएको हुनाले हामी चाहिँ त्यो सुधार केन्द्रमा चाहिँ पठाउँछौँ र त्यो बापत सङ्घ संस्था अनुदान भनेर केही रकम सुधार केन्द्रलाई हामी दिन्छौँ। यो हाम्रो समाज भनेको त कस्तो हो भने पितृसत्तात्मक समाज नै हो नि त, हैन? यहाँ चाहिँ अब बिहे गरेर कहाँबाट एउटी छोरी चेलीबेटी घरमा आएकी छिन्, अनि त्यही घरको परिवारसँगै चाहिँ लडाइँ झगडा गरेर ऊ त्यही घरमा बसेर मुद्दा मामला त्यही परिवारसँग गर्न सक्ने अवस्था कम रहन्छ। त्यसो भएको हुनाले र उसको शरीरलाई अथवा उसको ज्यानलाई नै जोखिम हुन्छ त्यस्तो गर्यो भने, र त्यस्ता जोखिमयुक्त अवस्थाका पीडितलाई चाहिँ हामी सुरक्षित आवास गृह भन्छौँ। त्यो चाहिँ धेरै जस्तो चाहिँ हामी यहाँ एनजिओहरूसँग पनि हाम्रो समन्वय छ र यो सुरक्षित आवास गृह चाहिँ चलाउनु भएको ओरेक नेपाल, एबिसी नेपाल होइन, उहाँहरूलाई चाहिँ यो यति समयको लागि उहाँलाई यस्तो यस्तो भएको हुनाले त्यहाँ राखिदिनुहोस् भनेर पत्राचार गर्छौँ र उहाँ चाहिँ त्यहाँ बस्नुहुन्छ सुरक्षित रूपमा। र त्यहाँ गएर अनि उहाँको चाहिँ त्योभन्दा अगाडिको चाहिँ अब त्यो परिवारसँगको लडाइँ के हो, लडेपछि अनि उहाँलाई चाहिँ एउटा पुनर्स्थापित गर्ने, पछि अब उहाँ व्यवसाय सुरु गर्नुहुन्छ कि अथवा माइतीले लिएर जानुहुन्छ कि अथवा होइन उहाँ चाहिँ के गर्नुहुन्छ त्यो हिसाबले चाहिँ गर्ने हो। र त्यो समयको लागि चाहिँ उसलाई थप शारीरिक मानसिक कुनै किसिमको जोखिम नहोस् भनेर त्यो पीडितलाई चाहिँ त्यो सुरक्षित आवास गृहमा राखिन्छ। पीडित भएँ भनेर कोही आफै पनि आउनुहुन्छ, कोही हाम्रो वडागत मेलमिलापकर्ताहरू नि हुनुहुन्छ वडा स्तरीय, उहाँहरू मार्फत पनि आउनुहुन्छ, कोही जनप्रतिनिधि हाम्रो अब महिलाहरू बढी पीडित भएँ भनेर आएको हुनाले महिला सदस्यहरू मार्फत पनि आउनुहुन्छ भने अघि भर्खरै तपाईँले देख्नुभयो अब गाउँको कोही यसो अगुवालाई लिएर पनि कोही आउनुहुन्छ। आएपछि उहाँको आवाज मात्रै आइपुगेपछि हामी उहाँको मुद्दा लेख्नुपर्ने, उहाँलाई कहाँ लगेर सुरक्षित राख्नुपर्ने, उहाँलाई कसरी पुनर्स्थापित गर्नुपर्ने, लगभग हामी सबै चाहिँ प्याकेजमा उहाँको मुद्दा हेर्छौँ र त्यसरी नै काम गर्छौँ। मैले भन्नुपर्ने भनेको महानगरपालिकामा न्यायिक समिति छ। यदि तपाईँ कोही यो सुन्दै हुनुहुन्छ, अन्यायमा हुनुहुन्छ र म कहाँ जानु भन्ने तपाईँलाई लागिरहेको छ भने अन्याय सहेर नबस्नुहोस्। र अन्याय सहनु भनेको पीडकलाई प्रोत्साहित गर्नु हो र पीडकलाई दण्डित गर्नुपर्छ, प्रोत्साहन दिनु हुँदैन। त्यसैले तपाईँहरूसँग न्यायिक समिति विराटनगर महानगरपालिकाको न्यायिक समिति सँगै छ भन्न चाहन्छु।
न्यायिक समितिसँग चाहिँ नगर प्रहरीको एकदम नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ र छ पनि। अब न्यायिक समितिबाट चाहिँ हरेक इस्युहरूमा केस वाइज रूपमा चाहिँ निर्णयहरू हुन्छन्, फैसलाहरू हुन्छन्। त्यो फैसलाहरू कार्यान्वयन गर्ने, निर्णयको कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ नगर प्रहरीको हुन्छ। त्यो निर्णय गरेर मात्रै न्याय पुरा हुँदैन। अब त्यो कार्यान्वयन नगरेसम्म चाहिँ न्याय पुरा नहुने भएको कारणले गर्दा, जनताले न्याय नपाउने भएको कारणले गर्दा निर्णय र कार्यान्वयन साथसाथै लिएर जानुपर्ने भएकोले निर्णय न्यायिक समितिबाट हुन्छ र कार्यान्वयनको पाटो चाहिँ नगर प्रहरीबाट हुन्छ। निर्णय कार्यान्वयन गर्ने विषय सजिलो हुँदैन, अलिकति अप्ठ्यारै हुन्छ, जटिलै हुन्छ। यसलाई सबैजनाले चाहिँ मिलाएर लिएर जानुपर्ने हुन्छ। निर्णय कार्यान्वयन पनि गर्नुपर्ने हुन्छ र समाजमा त्यसले चाहिँ कस्तो खालको असर पार्छ भन्ने कुरोलाई पनि सँगै मूल्याङ्कन गरेर लिएर जानुपर्ने भएकोले निर्णय प्रक्रिया अलिकति कार्यान्वयन प्रक्रियाभन्दा निर्णय प्रक्रिया अलिक सजिलो भए पनि कार्यान्वयन प्रक्रिया चाहिँ अलिकति जटिलै हुन्छ। भए तापनि अब हामीले जनतालाई न्याय दिनको लागि चाहिँ कार्यान्वयन गर्नै पर्ने हुन्छ। त्यस कारणले सजिलैसँगले त्यसलाई लान अलिकति गाह्रो हुन्छ, भए तापनि हामीले गरि नै रहेका छौँ। हामीले अलिकति 2 दिन 3 दिन अगाडिदेखि नै चाहिँ सबैलाई सूचना दियौँ, जानकारी गरायौँ, माइकिङ गऱ्यौँ होइन, सबैलाई चाहिँ हामीले एक खालको कन्भिन्सिङ गऱ्यौँ। त्यो चाहिँ सहज भयो, हामीलाई फुटपाथ क्लियर गर्न त्यस्तो गाह्रो भएन। यो वर्ष योचोटि चाहिँ एकदम हामीले सहज तरिकाले क्लियर गऱ्यौँ र जनताले सबैजनाले व्यापारीहरूले पनि यसलाई राम्रोसँगले स्वीकार दिएको भएको कारणले गर्दा अहिलेसम्म पनि त्यो एकदम राम्रैसँगले चलिरहेकै छ।
त्यस्तो गाह्रो भएन हामीलाई। नियमसङ्गत गर्ने कुराहरू हो, अब नियमसङ्गत गरिने कुरालाई त फरक भन्ने कुरो हुँदैन, फ्लुएन्टली चलिरहेको छ भनौँ न। अब त्यस्तो अप्ठ्यारो गाह्रो भन्ने कुरो अहिले अझै धेरै सहज हुँदै गएको छ। अब धेरैवटा कानुनहरू बन्दै गएको अवस्था छ, जनताहरूले पनि धेरै बुझ्दै जानुभएको छ, स्थानीय सरकार भनेको के हो भन्ने कुरो बुझ्दै जानुभएको छ। पहिलेभन्दा त अझै धेरै सहज भएको जस्तो मैले चाहिँ महसुस गरेको छु। सबै एकै खालको इस्यु हुँदैन। अब त्यो एउटै एक खालको इस्युलाई हामीले चाहिँ कानुनहरू बनाएर कार्यान्वयन गरिरहेका छौँ भने अब फरक फरक इस्युहरू आउँछ, यसलाई समेट्दै लिएर जानुपर्ने हुन्छ। इस्यु वाइज रूपमा समेट्दै लानुपर्ने भएको कारणले गर्दा ठ्याक्कै अहिले हामीलाई चाहिँ यो समस्या छ भनेर भन्ने कुरो होइन। फिल्डमा कार्यान्वयनमा त्यस्तो समस्याहरू आयो भने तत्कालै अब यो स्थानीय सरकार हो, नजिकको सरकार हो, नीति निर्माण कानुनहरू यहीँ बन्छ, नियम कानुनहरू आफ्नो क्षेत्रमा चाहिँ निर्णय कार्यान्वयन गर्नको लागि नियम कानुन यहीँ बन्ने भएको कारणले गर्दा त्यस्ता समस्याहरू आयो भने फुकाउँदै जानको लागि सजिलो पनि छ, होइन भने बनेका कानुनहरूबाट चाहिँ नि कार्यान्वयन गर्न सजिलै भइरहेको छ अहिलेसम्म। विशेष गरी उत्खनन चाहिँ हाम्रो खोला उत्खननको कुरा जोड्न खोज्नुभएको होला तपाईँले होइन। अब यो केसलिया खोला मा चाहिँ बढी उत्खनन हुन्छ। अब विराटनगर महानगरपालिकामा अलि पहिला पहिला अलि अगाडि अगाडि चाहिँ ठेक्का लाग्थ्यो अरे, तर अहिले यो पछिल्लोचोटि चाहिँ उत्खनन नियन्त्रणको लागि चाहिँ खोलाहरू चाहिँ बस्तीतिर पसेको कारणले गर्दा अहिले उत्खनन कार्यलाई नियन्त्रण गर्ने प्रयास गरेको छ महानगरपालिकाले, ठेक्का लगाएको छैन। अब यस्ता दुई चारवटा त्यस्ता नाकाहरू छन् केसलियाहरूमा, तीमा चाहिँ उत्खनन अत्याधिक भइरहेको छ। यसलाई चाहिँ नियन्त्रण गर्ने प्रयास पनि हामीले गरिरहेका छौँ, तर भने जति नियन्त्रण गर्न त सकिएको छैन। तर खोला उत्खनन चाहिँ भइरहेको छ। तर हामीसँग त्यो उत्खनन नियन्त्रण गर्न, तिनीहरूलाई जरिमाना गर्नको लागि कानुन छ, त्यो कानुन अनुसारै हामीले जरिमाना गरिरहेका छौँ अहिले।